म माथिबाट झरेर टुँडिखेल पुगेर आउँछु, अरूलाई मात्रै भेट्छु। मान्छे त यता खोज्छु नि छैन, उता कता हो।
आज जानुपर्छ, फेरि जानुपर्छ अङ्कल।
आज फेरि जाने?
अनि नजाइ हुन्छ त? तपाईँ हिजो कराउनु भयो कि कराउनु भएन हिजो?
करायो नि।
हेलो साथीहरू, गुड मर्निङ। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ र आरामै हुनुहुन्छ होला। हामी पनि यता सन्चै नै छौँ, आरामै छौँ। अनि म चाहिँ अब बिहानको खाना पकाउनु लागेको। अनि हामी चाहिँ आज चाहिँ कतिजना, 5जना छौँ। रिदमले एकजना, सुसम, आशिका, म अनि सायाबुङ मेरो भतिज त चिनिहाल्नुहुन्छ। अनि भतिज पनि आएको छ नि त हिजो। अनि अब हामी चाहिँ खानाहरू पकाएर खान्छौँ। आजको भिडियो के कस्तो हुन्छ हस् त हेर्दै गर्नु होला। है नातिलाई सम्झाउँ है बाजे, एकछिन चाहिँ बुझेर फेरि सबै नालीमा खनाइदिला।
पैसा कमाउनु पर्छ हेर।
बुझ्ने खालको छ, भर्खरै 3-4 वर्ष पुग्दैछ।
अब हाँस त।
फोन माग्नुको लागि फेरि माया गर्दा लु।
लु लु अब हाँस न। ल दिनु अब के हेर्ने लागुते मारा भात मारा खा। उयो माथिल्लो डाउनलोड नयाँ आएको छ, नयाँ नयाँ डाउनलोड पर्छ।
अनि लाइन त आएको छैन, बत्ती त आएको छैन, भयो 5 बजीमा त हुने अरे नि। खै ठुलो फोन गरेको छ रिदम।
कपाल भन्दाखेरि त गुन्डे जस्तो देख्दो रहेछ।
अलिक जोगेर बस्छ बेलुका सुत्दाखेरि हम्बलले।
राम्रै देख्छ, राम्रो चाहिँ देख्नु चाहिँ, तर अलिक असो होइन। त्यो अलिक माथि बाँधेको भए चाहिँ राम्रै देख्थ्यो होला। सुसमलाई पर भन्छु पो, एउटा पर्दैन।
स्याबुङ र सुसम कुन डाँडा पुग्यो? रिदम चाहिँ ल्याइराखेको रहेछन्। रिदम चाहिँ अब हिँड्नु सकेन, कुद्नु सकेन नि त।
हिँड्नु सक्ने भए त साथसाथै होला।
फेरि अस्ति जित्ती खालेछु नि त। फर्स्टमा चाहिँ मलाई ग्यासहरू भाग्नु नआएर थियो, ठक्की ठक गरेको मैले।
नानी कहाँ गएन हो?
खोइ कहाँ गयो नि तिनीहरू? यो त मस्याम पो पिनेको रहेछ नि, लाइन आएकै छैन। त्यही भएर त फोन नहेरे पनि लाइन नआउने रे भनेर।
मेरो नि फोन हेर्दा आँखा दुख्छ, आँखा लास्टै कमजोर भइसक्यो।
फोन पनि अनि 1-2 बजीसम्म जाँदैछ।
अब
जो कसले पनि टिकटकमा चाहिँ के साह्रो भुलिन्थ्यौँ अरे नि हामी। बनाउने त होइन, हेऱ्यो हाँस्यो, रुयो भए रुयो, हाँसेन भए हाँसिदियो।
के साह्रो आँसु आउँछ क्या, त्यो दुखाएको लाग्दैन। किन त्यस्तो पेलेको, किन त्यस्तो पेलेको?
यस्तो त मिठो लाग्दैन,
खोइ म खाएको छैन।
कस्तो मिठो हुन्छ होला। ए महँगो केजी 500। तिमीहरू काँक्रा खाने र त हाँस्छ।
म चाहिँ होइन
पहिला यसो कराइ कराइ सकेको हुँदैन मिठो जस्तो।
ल त्योभन्दा अगाडि चाहिँ कसले खायो? लाटोहरू मलाई पो लाउँछन् हौ। खानु त मैले पनि खाएको हो कि, तर अगाडि चाहिँ कसले खायो हिजोदेखि? काँक्रा त दुई तिनवटा लिए पनि सकिहाल्ने रहेछ एकै दिनमा।
कागती
काँक्रा के साह्रो खाएको अल्छी लाग्छ।
खाँदैनस् तँ, खाँदैनस् तँ झन् चटपटेहरू बनाइ खान्छस् झन्।
रिधाउने त
तिमीहरू झन् अन्त आफू आफू चटपटे बनाएर खान्छ। कोही फेरि एकछिन पके पके त्यो
यो पानी चाहिँ पहिल्यै राखेर फ्याँक्नुपर्छ है।
आँखामा पसिहाल्यो प्याज। यसो लगाइहाल्नु, लाउँदिनँ। होइन प्याज काटिसकेँ नि त, प्याज काटिसकेँ ल, लाउँदिनँ ल। अनि यसरी त झन् कालो चस्माले त देखेँ पो, हात काट्छ मेरो।
मान्छेले चाहिँ कतिको पुर्की देख्छ कि सुषमाहरू तिमीहरूसँगै उत्रै छौ।
त्यो चाहिँ एज होला।
माइलीहरू ल साँच्ची कुरा गर्दा त तिमीलाई पनि पर्दैन। माइली मभन्दा होचै छ नि त, अनि तिमी र माइली चाहिँ उस्तै होला।
त्यही त माइली मभन्दा होचो छ अझै। अन्त माइली त मभन्दा त यति होचो छ पो त। त्यस्तो पुतै पनि त 5'2 होला, भेना 5'1 अरे, म 5 छु।
अब 3 इन्च भयो भने भइहाल्यो।
म 22 हुने रहेछु, बुढी भइयो, 22 वर्ष पुगिसक्यो, के गर्नु सकेको छैन।
18 पुरा 19 19मा हिँड्दैछु।
एकछिन म फेरि यहाँ खोर्सानीहरू चाहिँ कसले कहाँ पुऱ्यायो?
हमको पता नहीं।
आज त लाइन पनि नआउने यताको त।
टेन्सन लागेको नि, अनि टेन्सन भयो।
होइन, लाइटले पुग्दैन नि त।
ए
पाठा बेच्नु आएको भने नि। तैँले त केही आज मेरो छोरालाई छोडिरहेको थियो दादाहरूले नि। अनि त दादा दादा भनेर रुन्थिस् त, देखिस्। अब हामीसँग बस्ने ल। नि मेरो छोरा त पुन्चुले
भयो। सानो मान्छे हुनु पनि घाटा छ हौ।
यस्तो हाँसिकेकै हो कपाल।
लौ लौ लौ।
पकाउनु त जति पकाउनु। आऊ भन्छु।
आऊ न।
ल जा न त सानुवा, आऊ न।
ल भात खान भाइ। लु आऊ यहाँ यहाँ यहाँ।
लु समय।
मुख चाहिँ किन लत्तले हाल्छ फेरि?
पिजु पिजु भाइको पिजु त मैले साटेको, उसँग मैले स्नोम्यानसँग मैले साटेको।
नमस्कार।
पिचिके र आसिके है।
हाई हाई।
नुनहरू लागेन भए माग है यताखेरि हो।
लाग्यो।
सायबुङ र सुसानालाई त सबैले दाजुभाइ अनुहार मिल्छ त्यो।
मिल्छ।
सायबुङ गोरो नि।
आँखाहरू मिल्दो रहेछ।
अब हाँस उठेर मम्मी दादी भन्थ्यो।
दाजु कुद्नु सक्ने, भाइ नकुद्नु नसक्ने, कता कता घुमेपछि है।
माथि सानो अङ्कलकोमा गएँ।
कुरो बाजे दाल बुनु दाल। सायद मान थाप्नु ल तरकारी थाको।
यहाँ खाइसकेको छैन, खाइसकेपछि मात्रै।
बुनु दाल थाप्नु एकछिन सुसम। यो पनि भात अलिकति मात्र, अलिकति त्योभन्दा अलिकति।
सायबुङ म्याम थाप्नु ल।
एकछिनमा यहाँको खाइसकेपछि मात्रै। जादु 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 गरेको मैले।
ल बुनु बुनु न नि सायबुङ।